स्वास्थ्य कार्यालय कैलालीका अनुसार जिल्लामा करिब 1,23,980 जनामा उच्च रक्तचाप रहेको अनुमान गरिएको छ। तर तीमध्ये करिब 40 देखि 45 हजार जनाले मात्रै नियमित स्वास्थ्य परीक्षण तथा उपचार सेवा लिने गरेका छन्। यस्तै कैलालीमा करिब 30,000 जनामा मधुमेह र 48,000 जनामा फोक्सोसँग सम्बन्धित समस्या रहेको स्वास्थ्य कार्यालयको तथ्याङ्क छ। कतिपय नागरिकलाई आफूलाई लागेको रोगको जानकारी नै छैन। रोगबारे जानकारी भएका कतिपयले पनि नियमित स्वास्थ्य परीक्षण र उपचार नगर्दा समस्या थप जटिल बन्दै गएको स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुँवरले बताउनुभयो।
कैलालीको हकमा उच्च रक्तचापको कुरा गर्ने हो भने पनि करिब 1,23,980 जना जतिलाई चाहिँ उच्च रक्तचाप हुन सक्छ भन्ने खालको हाम्रो एउटा इस्टिमेट छ कि कैलालीमा। त्यसै गरी हाम्रो स्वास्थ्य प्रणालीमा 40-45 हजारको हाराहारी मात्रै उच्च रक्तचापसँग सम्बन्धित सेवा लिइराख्नु भएको छ।
स्वास्थ्य कार्यालयका अनुसार नसर्ने रोग बढ्नुमा मदिरा तथा सुर्तीजन्य पदार्थको प्रयोग, अस्वस्थ तथा अव्यवस्थित खानपान र शारीरिक निष्क्रियता प्रमुख कारण हुन्। नसर्ने रोगबाट जोगिन धुम्रपान तथा मदिराको सेवन त्याग्न, नियमित स्वास्थ्य गतिविधि गर्न र खानपानमा सुधार गर्न स्वास्थ्य कर्मीको सुझाव छ।
चारवटा नसर्ने रोगहरूको बढी जोखिम चाहिँ देखिन्छ कैलालीमा पनि। अब यसलाई चाहिँ बढी जस्तो बढावा दिने तत्त्वको रूपमा पनि विशेष गरेर चारवटा तत्त्वहरू चाहिँ रहन्छन्। त्यसमा अब यो अल्कोहलको हार्मफुल युज गर्ने कुराहरू होइन, त्यसै गरी खानेकुराहरू अस्तव्यस्त हुने कुराहरू, त्यसै गरी शारीरिक रूपमा चाहिँ अलिकति कम सक्रिय हुने कुराहरू, त्यसै गरी विभिन्न टोब्याको लगायतका प्रडक्टहरू प्रयोग गर्ने खालको त्यस्तो खालको जोखिमहरू चाहिँ देखिन्छ।
नेपालमा हुने मृत्युको ठूलो हिस्सा नसर्ने रोगका कारण हुने गरेको तथ्याङ्क छ। नेपालमा मृत्यु हुने प्रत्येक 100 जना मध्ये 71 जनाको मृत्यु नसर्ने रोगका कारण हुने गरेको छ। नसर्ने रोगको पहिचान, रोकथाम तथा उपचारका लागि तिनै तहका सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छन्। सर्ने रोगको तुलनामा नसर्ने रोगको प्रकोप बढ्दै जाँदा रोग लागेपछि मात्रै स्वास्थ्य संस्था पुग्ने प्रवृत्तिका कारण समस्या थप जटिल बन्ने गरेको छ। त्यसैले नियमित स्वास्थ्य परीक्षणसँगै जीवनशैलीमा सुधार गर्न सके नसर्ने रोगको जोखिम कम गर्न सकिने स्वास्थ्य कर्मीको सुझाव छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।